काठमाडौं महानगरपालिकाले आइतबारदेखि 70 वर्षमाथिका ज्येष्ठ नागरिकहरूका लागि घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा तथा परीक्षण सुरु गर्ने भएको छ। आइतबार एक कार्यक्रमका बीच महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले उक्त कार्यक्रमको शुभारम्भ गरेकी हुन्। कार्यक्रममा ज्येष्ठ नागरिकको प्रेसर जाँच, सेवन गरिरहेका औषधिको विवरण तथा मेडिकल हिस्ट्री सङ्कलन गरी आवश्यक आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने कार्यवाहक प्रमुख डङ्गोलले बताइन्। उनका अनुसार स्वास्थ्य प्रवर्धन केन्द्रसम्म जान सक्ने ज्येष्ठ नागरिकलाई केन्द्रमै सेवा प्रदान गर्ने तथा जान नसक्ने अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा प्रदान गरिनेछ। यस कार्यक्रमले आगामी वर्षको नीति तथा कार्यक्रम प्रमाणमा आधारित बनाउन सहयोग पुग्ने डङ्गोलको विश्वास छ।
आजबाट हामीले घर घरमा 70 वर्ष र सोभन्दा माथिका आमा बुवाहरू उहाँहरूलाई चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा घर घरमै प्रदान गर्ने कार्यक्रम शुभारम्भ गरेका छौँ र यो कार्यक्रमले गर्दाखेरि कतिजना ज्येष्ठ नागरिकहरूको अवस्था के छ, कसो छ भन्ने सर्वेक्षण पनि सँगसँगै भइरहेको छ, जसले गर्दाखेरि हामीले आगामी वर्षमा नीति कार्यक्रमहरू बनाउँदाखेरि त्यो चाहिँ एभिडेन्स बेस होस् भन्ने कुरालाई पनि यसले मध्यनजर गर्दछ भने त्यसको साथै उहाँहरूलाई अहिले चाहिने बेसिक हेल्थ सर्भिसहरू के के छ, जस्तै प्रेसर नाप्ने, त्यसै गरी ग्लुकोज लेभल के छ भनेर हेर्ने, उहाँहरूले खाइरहनु भएको औषधि र साथसाथै उहाँहरूको मेडिकल हिस्ट्री के छ, त्यो सबैको अहिले हामीले डेटाहरू पनि राखिरहेका छौँ। कतिजना चाहिँ अहिले हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्रमा नै जान सक्नुहुने पनि हुनुहुन्छ। त्यस्तो भएको खण्डमा उहाँहरूलाई चाहिएको स्वास्थ्य सेवा चाहिँ हामीले स्वास्थ्य प्रवर्धन केन्द्रमा नै दिने र कतिजना चाहिँ आमा बुवाहरू घरबाट पनि निस्कन नसक्ने, कोठाबाट नै निस्कन नसक्नेहरू पनि हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ के गर्ने त भन्दाखेरि घरैमा हाम्रो मेडिकल टिम आएर अहिलेको लागि चाहिँ आधारभूत सेवाहरू दिने त्यो कार्यक्रम पनि गर्दैछौँ, शुभारम्भ भइसकेको छ। यसले गर्दा धेरै।
उनले शारीरिक अशक्तता भएका कारण, दीर्घ रोगका कारण हिँडडुल गर्न नसक्ने तथा स्वास्थ्य उपचारका लागि नियमित स्वास्थ्य संस्थामा जान नसक्ने ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्न तथा उपचार गर्न घरमै स्वास्थ्यकर्मी पठाउने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सर्वेक्षणको काम समेत प्रारम्भ भएको बताइन्।